अब आफ्नो कला, संस्कृति र यथार्थतालाई अविच्छिन्न राख्न निर्णायक युद्ध गर्ने। सनातनीय संस्कृति समाजको उद्घोष। अब सरकार सही बाटोमा फर्कनै पर्छ। सनातन हिन्दु अधिराज्यको जोडदार माग।
हाम्रो सरोकार, हाम्रो बुलेटिन, दिव्यदर्शन टेलिभिजन, तिनकुने, काठमाडौँ।
हामी बोटुकबाट स्वस्तिक वाचन गरे पछाडि हाम्रो कार्यक्रम सुरु हुनेछ। म सबै साथीहरूलाई इमान्दारपूर्वक, यो तपाईँ हाम्रो साझा कार्यक्रम हो, तपाईँ हाम्रो साझा मुद्दा हो, सबै साथीहरूलाई ब्यानर पछाडि लामबद्ध रूपमा बसिदिनुको लागि आग्रह गर्न चाहन्छु।
सनातन संस्कृति समाज भन्छ, विश्वकै जेठो वैज्ञानिक धर्म र संस्कृति सनातनीय हो। नेपालीहरू दावाका साथ भन्छन्, विश्वकै प्राचीन पहिलो भाषा संस्कृति हो। वेद विश्वकै पहिलो ग्रन्थ हो। हिन्दूहरूले यसलाई रत्नको संज्ञा दिएका छन्। विश्वमा पहिचान रहिरहेको नेपालीमाथि नेपालीहरूको राष्ट्रियताप्रति आघात रहने गरी सरकारबाट अपहेलित भयौँ, हिन्दू राष्ट्र कायम गरौँ भन्दै आफ्नो आन्दोलनका ऊर्जा थप्न थालेका छन्।
यो मुलुकमा हाम्रो परम्परादेखि चलिआएको धर्म, संस्कृति र परम्परालाई नेपाली जनताको भावना विपरीत नेपालका राजनीतिक दलहरूले रातारात मुलुकको धर्म हिन्दू राष्ट्र नेपाललाई समाप्त गरेर मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र जुन ढङ्गले घोषणा गरेका छन्, त्यसको नेपाली जनताले पटक पटक विरोध गर्दै आइरहेको छ। र आज त्यो पटक पटक विरोधको मात्रै कुरा होइन, अब नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने शब्दावलीलाई अब अविलम्ब हटाउने अभियानको प्रारम्भको रूपमा आज सनातन संस्कृति समाजले संयोजन गरेर सम्पूर्ण धार्मिक संस्था, राजनीतिक दलका प्रतिनिधिहरू समेत संलग्न गराएर आज हामीले यो सांकेतिक ढङ्गको के अरे माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यो कार्यक्रमको प्रारम्भ गरेका छौँ। त्यसैले यस कार्यक्रममा ऐक्यबद्धता जनाउने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र सम्पूर्ण आदरणीय नेतागणहरूलाई सनातन संस्कृति समाज नेपालको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
सनातनी संस्कृति समाज भन्छ, ओमकारको झन्डा मुनि बसेर हिन्दू राष्ट्र नेपाल कायम गर्नै पर्छ। यिनै भावका साथ माइती घर मण्डलादेखि नयाँ बानेश्वरमा आई सभा विसर्जन भएको थियो।
विचारभन्दा माथि उठेको एउटा साझा जो परम्परादेखि नेपाली राष्ट्रियताको आधार स्तम्भ हो, त्यसलाई कायम गर्छौँ, अभिभावकीय संस्थाको रूपमा राख्छौँ र नेपालीले नेपालीको शासन नेपालीले गरून्, जनताको शासन जनताबाटै होस् भनेर हामीले डेमोक्रेसी र मोनार्कीलाई सँगसँगै लाने, जसरी यिनीहरूले के गरिरहेका छन् भन्नुहोला भने गणतन्त्र नै प्रजातन्त्र भनेको छन्। होइन साथी हो, आज तपाईँको चाहिँ उत्तर कोरिया हेर्न जानुहोस्, आज तपाईँको चाइना हेर्न जानुहोस्, तपाईँका अधिनायकवादी सत्ताहरू, गणतन्त्रवादी सत्ताहरू छन्। डेमोक्रेसी र गणतन्त्र अलग अलग कुरा हो। हामी मोनार्की र डेमोक्रेसीलाई सँगसँगै लान्छौँ र हामीले आज सभ्य र सुशासित दुनियाँका मुलुकहरू जुन छन् नि, ती मुलुकहरूमा नागरिकले पाएका अधिकार जो आवधिक निर्वाचन, स्वच्छ निर्वाचन, तपाईँको चाहिँ मानव अधिकार, नागरिक अधिकार, तपाईँको व्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, तपाईँको चाहिँ के अरे प्रेस स्वतन्त्रता, यी सबै कुराहरूलाई हामी डेमोक्रेसीको नर्म्सलाई समातेर अब राजा सहितको हिन्दू अधिराज्य नेपाल हाम्रो अन्तिम बटम लाइन हो। यसमा हामी निरन्तर लाग्छौँ र यो
हिन्दू राष्ट्र नेपाल कायम गरौँ, धर्मनिरपेक्षता विरुद्ध धर्मयुद्धलाई निर्णायक बनाऊ जस्ता नाराहरू लगाएका थिए। एक रिपोर्ट।
संवैधानिक राजसंस्था जिन्दाबाद, संवैधानिक राजसंस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, संवैधानिक राजसंस्था जिन्दाबाद, संवैधानिक राजसंस्था जिन्दाबाद।
मैले चाहिँ अस्ति हाम्रो सम्माननीय सर्वोच्च अदालतमा मस्जिदहरूबाट जुन अनावश्यक रूपमा लाउड स्पिकर राखेर ध्वनि प्रदूषण गरिरहेछन् त्यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट हालेको छु। अनि त्यो रिट हाल्दाखेरि धेरैजसा साथीहरूले जुन मलाई फोन गरेर फेसबुकमा अथवा वाट्सएपमा धम्की दिनुहुन्छ, कृपया उहाँहरू यदि सक्षम हुनुहुन्छ भने कि त अदालतमा कानुनी लडाइँ लड्नुहोस्, होइन भने सामुन्नेमा आएर धम्की दिँदा अलि उचित होला। अनि त्यसपछि हाम्रो सनातन सांस्कृतिक राष्ट्रवादको अवधारणा अन्तर्गत अहिले हाम्रो यो भइरहेको आन्दोलनमा चाहिँ सनातन व्यवस्था ल्याउनको निमित्त हामी सबैको सहयोग समर्थन रहेको कुरा पनि तपाईँहरू माध्यमबाट जानकारी गराउन चाहन्छु।
दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाललाई हिन्दू राष्ट्र कायम गराउन, नेपाललाई हिन्दू राष्ट्र कायम गराउन, धर्मनिरपेक्षता खारेज गराउन सनातन संस्कृति समाज नेपालले निरन्तर रूपमा कार्यक्रम गर्दै आइराखेको यहाँलाई विदितै छ।
अन्तर्राष्ट्रिय स्तरमा छ। अन्तर्राष्ट्रिय झन्डै संसारका 3.5 अरबभन्दा ज्यादा संसारका जनता, झन्डै संसारको आधा जनसङ्ख्याले नेपालको हिन्दू र बौद्ध धर्म दर्शनप्रति विश्वास गर्छन्। ती सबैको आस्थाको अध्ययनको र अनुसन्धानको केन्द्र नेपाल हो। तर नेपालका राजनीतिक दलका नेता डलरको भरमा, विदेशीको इसारामा यत्रो धेरै ठुलो सम्पत्तिलाई समाप्त गरेका छन्। त्यसैले हामी सनातन संस्कृति समाज नेपाल चाहन्छ, नेपाल संसारका आधा जनसङ्ख्याको आस्थाको केन्द्र। आज बौद्ध धर्म दर्शनका झन्डै 10 भन्दा बढी मुलुकहरूले आफ्नो मुलुकलाई बौद्ध राष्ट्रको रूपमा घोषणा गरेका छन्। तर आज संसारमा एउटा पनि हिन्दू राष्ट्र बनेको छैन। भएको एउटा हिन्दू राष्ट्र समेत समाप्त गरेर नेपालको राजनीतिक दलहरू आफूलाई ज्यादा क्रान्तिकारी ठान्ने नेपाली कङ्ग्रेस र नेकपाले आज मुलुकको धर्म संस्कृति र आफ्नो पहिचानलाई समाप्त गरेर आज होली वाइन खाने, होली वाइन खाँदै गर्दाखेरिमा उनका धर्मगुरुलाई 3 दिनसम्म बालुवाटार र सिंहदरबार बन्द गरेर गुरुआमाको सेवामा सोल्टी होटल बस्ने नेपालका प्रधानमन्त्रीले के सङ्केत गरेका छन्? उनी नेपालका प्रति प्रतिबद्ध हुन् कि विदेशीका प्रति प्रतिबद्ध हुन्? तपाईँ हामी सबैले राम्रोसँग चिन्न जरुरी छ। यदि हामी यिनका बारेमा खबरदारी गर्न सक्ने तागत तपाईँ हामीले बनाएनौँ, हामी एउटाले अर्काको बारेमा खेदो मात्रै गर्ने, राम्रो कर्म गर्न खोजेको कुरालाई राम्रोसँग साथ दिने परम्परा हामीले बसाउन सकेनौँ भने हामी स्वाभाविक ढङ्गले हाम्रो आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। आज हामीले सिमो साङ्केतिक ढङ्गले यो कर्म सुरु गरेका छौँ र मैले तपाईँहरूसँग लामो समय लिन चाहन्न। म स्वागत मन्तव्यको रूपमा मात्र तपाईँहरूको बिचमा आएको छु। एउटै कुरा भन्न चाहन्छु, अन्तर्राष्ट्रिय सम्पूर्ण ओमकार परिवारको अन्तर्राष्ट्रिय आस्थाको अध्ययनको र अनुसन्धानको केन्द्र नेपाल बनाऊ। नेपाललाई सनातन हिन्दू बौद्ध किराँत लगायतका धर्म संस्कृतिको एउटा सनातन हिन्दू राष्ट्र नेपाल घोषणा गरौँ।
हस्त यिनै जानकारीका साथ हाम्रो सरोकार दिव्य रिपोर्ट यति नै।